संसद छलेको भन्दै प्रधानमन्त्री शाहको चौतर्फी आलोचना। संसदमा उपस्थितिका लागि प्रधानमन्त्रीलाई रुलिङ गर्नुपर्ने विपक्षी दलको माग। विपक्षी दलद्वारा आठै अध्यादेश अस्वीकृत गर्ने सूचना दर्ता, दबावमा सत्ता पक्ष। सुशासनसँगै अर्थतन्त्र सुधार्ने गरी 5 क्षेत्रलाई प्राथमिकतामा राख्दै बजेट ल्याउने अर्थमन्त्री वाग्लेको प्रतिबद्धता। सूचना प्रविधि र नवप्रवर्तनमा बजेट केन्द्रित गर्न विज्ञहरूको सुझाव। दुई दिने भ्रमणका क्रममा बेजिङमा रहेका अमेरिकी राष्ट्रपति ट्रम्पले समकक्षी सीसँग आज भेटवार्ता गर्दै प्रविधि, इरान युद्ध, व्यापार लगायतमा छलफल हुने। र आईसीसी विश्वकप लिग 2 को सिरिजमा आज अमेरिका र स्कटल्याण्ड प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र तारा। समाचार अब विस्तारमा।
प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रपतिबाट नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा बैठक नै छाडेर हिँड्ने, संसदमा सम्बोधनै नगर्ने जस्ता कार्यशैली देखाएकोमा चौतर्फी आलोचना भइरहेको छ। लोकतन्त्रमा संसदप्रति प्रधानमन्त्री उत्तरदायी हुनुपर्नेमा उहाँको गतिविधिका कारण संसदको गरिमामै क्षयीकरण हुने चिन्ता समेत व्यक्त हुन थालेको छ। सरकार गठन भएको 1.5 महिनामा प्रतिनिधि सभाका दुई अधिवेशन हुँदा प्रधानमन्त्री शाहले एक पटक पनि सम्बोधन गर्नुभएको छैन। प्रतिनिधि सभा निर्वाचनपछि 19 चैतमा भएको पहिलो संसद बैठकमा नवनियुक्त प्रधानमन्त्री शाहले सम्बोधन नगर्दा राजनीतिक वृत्त र संसदीय अभ्यासका जानकार मात्र नभई आम जनताले पनि आश्चर्य मानेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले सोमबार संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा उहाँले झन अस्वाभाविक गतिविधि देखाउनु भएको नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा प्रधानमन्त्री शाह बैठक छाडेर निस्किनु भएको थियो। राष्ट्रपतिलाई विदाई गर्दा पनि उहाँ उपस्थित हुनुभएको थिएन। राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव प्रतिनिधि सभामा टेबल गर्ने क्रममा पनि प्रधानमन्त्री शाहले केही अभिव्यक्ति दिनुभएको थिएन। राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गरिरहेका बेला प्रधानमन्त्री शाह किन बैठकबाट हिँडे भन्ने विषयमा सरकार वा उहाँको सचिवालयबाट कुनै कारण पनि सार्वजनिक भएको छैन। नीति तथा कार्यक्रममाथि छलफलका क्रममा सांसदले उठाएका प्रश्नको जवाब प्रधानमन्त्रीले दिने संसदीय अभ्यास र प्रतिनिधि सभा निर्वाचन नियमावलीको व्यवस्था रहेका कारण हिजो संसदमा प्रधानमन्त्री शाहले सम्बोधन गर्ने अनुमान सांसदहरूले गर्नुभएको थियो। प्रधानमन्त्री शाहबाट शाह निकट मानिने रुटिन अफ नेपाल बन्दले पनि हिजो बिहान आज बस्ने प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री बालेन शाहले नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिने भएका छन् भन्ने सूचना राखिएको थियो। प्रधानमन्त्री शाह बिहान 9 बजे अगावै सिंहदरबार स्थित कार्यालय पुग्नु भएको थियो। उहाँले 11 बजे मन्त्री परिषदको बैठक बोलाउनु भएको थियो। मन्त्री परिषद बैठक सकिएपछि पनि उहाँ प्रधानमन्त्री कार्यालयका विभिन्न बैठकमा सहभागी हुनुभएको थियो। उहाँ चढ्ने सवारी साधन दिनभर प्रधानमन्त्री कार्यालयमा थियो, तर प्रधानमन्त्री शाह छेउमै भइरहेको संसद बैठकमा जानु भएन। उहाँले संसदमा प्रस्ताव पेश गर्न र जवाब दिनका लागि अर्थमन्त्री स्वर्णिम वाग्लेलाई अख्तियारी दिनुभएको थियो। त्यसको लिखित जानकारी सभामुख मार्फत संसदलाई पनि पठाउनु भएको थियो।
यसैबीच प्रधानमन्त्री बालेन्द्र शाहले सरकारको नीति तथा कार्यक्रममाथि उठेका विषयबारे जवाफ दिन र प्रतिनिधि सभा बैठकमा सहभागी हुन अस्वीकार गरेपछि उत्पन्न विवादसँगै संसदको काम प्रभावित भएको छ। नीति तथा कार्यक्रममाथि छलफलका लागि प्रधानमन्त्री शाहको अनिवार्य उपस्थित हुनुपर्ने भन्दै सबै विपक्षी दलले प्रतिनिधि सभाको बैठकमा अवरोध गरेका छन्। निर्धारित कार्यसूची अनुसार प्रधानमन्त्री शाह बैठकमा सहभागी नभएपछि अर्थमन्त्री स्वर्णिम वाग्लेले नीति तथा कार्यक्रम छलफलका लागि प्रस्तुत गरे पश्चात विपक्षी दलका सांसदले उठेर विरोध जनाएका थिए। ढिलो गरी सुरु भएको बैठकमा अर्थमन्त्री वाग्लेले नीति तथा कार्यक्रममाथि छलफलको प्रस्ताव राख्नु भएको थियो।
सम्माननीय राष्ट्रपति महोदयले 2083 वैशाख 28 गते सोमबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु।
प्रधानमन्त्रीको साटो मन्त्रीबाट प्रस्ताव टेबल गर्न दिन सहमति जनाए पनि विपक्षी दलले बैठकमा प्रधानमन्त्री शाह उपस्थित हुनुपर्ने माग अघि सारेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले बैठकमा प्रधानमन्त्री शाह अनिवार्य रूपमा सहभागी हुनुपर्ने बताउनुभयो।
सम्माननीय प्रधानमन्त्रीज्यूको प्रतिनिधिको हैसियतले अर्थमन्त्रीज्यूले प्रस्ताव प्रस्तुत गर्नु पाउनुहुन्छ, यसमा हाम्रो विमति थिएन। तर प्रस्ताव प्रस्तुत भइसके पछाडि जब बैठक प्रारम्भ हुन्छ, सायद यसले छलफल माग्छ होला। छलफल मागिसकेपछि हामीले बार बार के भनिरहेका छौँ सभामुख महोदय भने, विपक्षी दलको नेताको हैसियतमा मैले बोल्दाखेरि पनि सम्माननीय प्रधानमन्त्रीजीको उपस्थिति सायद यो अत्यन्तै महत्त्वपूर्ण छलफल र बहसहरूले उहाँको उपस्थिति माग्छ।
अर्को प्रतिपक्षी दल एमाले संसद बैठकमा प्रधानमन्त्री शाहलाई सहभागी गराउन सभामुखले रुलिङ गर्नुपर्ने माग गरेको छ। सो पार्टीकी सांसद पद्मा अर्यालले भन्नुभयो,
यो जुन खालको नीति कार्यक्रम प्रस्तुत भएको छ यसको प्रमुख जिम्मेवार सम्माननीय प्रधानमन्त्री नै हो र हुनपर्छ। त्यससित जोडिएका राजनीतिक व्याख्या, आफ्ना प्रतिबद्धता, सांसदहरूबाट राखिएका जिज्ञासा स्पष्ट पार्ने प्रमुख दायित्व उहाँको नै भएको हुँदा हामीले पटक पटक भनेका छौँ, उहाँ देशभित्रै हुनुहुन्छ, काममै हुनुहुन्छ, त्यसैले हामीलाई सुनिश्चितता चाहियो। त्यसको निम्ति सम्माननीय सभामुख महोदयले यो संसदबाट प्रधानमन्त्रीज्यूलाई उपस्थितिको निम्ति रुलिङ गर्नुहोस्, हामी बैठकलाई सुचारू गर्नको निम्ति सहयोग गर्छौँ।
सत्तारूढ दल रासोपाले भने नीति तथा कार्यक्रम टेबुल भएपछि छलफल रोक्न नमिल्ने बताएको छ। सो पार्टीका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले प्रधानमन्त्री नै छलफलका लागि आउनुपर्ने व्यवस्था नभएको बताउनुभयो।
नियममा पनि प्रधानमन्त्री स्वयं आउनुपर्ने व्यवस्था छैन र प्रधानमन्त्रीले मन्त्रीलाई तोक्न सक्ने व्यवस्था छ भनेर हामी एउटा सहमति गरेर आयौँ र त्यो व्यवस्थामै टेकेर हामी छलफललाई अगाडि बढाउने भनेर आइसकेपछि कि त प्रधानमन्त्रीको अनुहारै हेर्नको लागि हो भन्ने हुनु पर्यो, अन्यथा टेबुल गरिसकेको कुरा छलफलमा जानुपर्छ र टेबुल गर्न दिने छलफलमा नदिने भन्ने यस्तो त भएन। यो त नियम कहीँ पनि छैन, कुन नियमले यस्तो भयो?
विपक्षीको अवरोध कायम रहेपछि सभामुख डोल प्रसाद अर्यालले बैठक सञ्चालनमा सहयोग गर्न आग्रह गर्नुभएको थियो। उहाँले भन्नुभयो,
सरकारको तर्फबाट सरकार प्रमुखले मेरो उपस्थित हुन नसकेका कारणले मैले मेरो क्याबिनेटको अर्को मन्त्रीलाई जिम्मा लगाएर पठाएको छु भनेर नियमसङ्गत हाम्रो नियमावलीले स्पष्ट लेखेको आधारमा त्यसलाई टेकेर उहाँले गरेको यो अनुरोधलाई हामीले सम्मान गर्दै जनताका लागि, देशका लागि हामी नीति तथा कार्यक्रम यति महत्त्वपूर्ण बहसमा हामी छौँ। त्यसकारणले त्यसमा पनि सम्भवतः सबैजसो विपक्षी दलका मान्य सदस्यहरूले संशोधन राख्नु भएको छ। उहाँहरूले यसमा संशोधन आफूले राखेको संशोधनमा छलफल गर्न चाहिरहनु भएको छ भने यहाँहरूले नै सदन अवरुद्ध गर्दै गर्दा त्यो त कता मिल्यो, मिल्न गएर।
सभामुख अर्यालले दोस्रो बैठकमा समेत पटक पटक आग्रह गरे पनि विपक्षी दलले अवरोध जारी राखेपछि आजसम्मका लागि प्रतिनिधि सभाको बैठक स्थगित गरिएको छ।
सरकारले ल्याएका अध्यादेशलाई राष्ट्रिय सभाबाट असफल गराउने रणनीति सहित विपक्षी दलहरूले 8वटै अध्यादेश अस्वीकृत गर्ने सूचना संघीय संसदका दुवै सदनमा दर्ता गराएपछि सत्तापक्ष कानूनी र राजनीतिक दबावमा परेको छ। विपक्षी दलहरू एमाले 8, नेकपाले 4 र कंग्रेसले 2वटा अध्यादेश अस्वीकृत गर्ने सूचना हिजो दर्ता गराएका हुन्। अध्यादेशमा अस्वीकृत भए पनि प्रधान न्यायाधीश सिफारिस र खारेज भएका नियुक्ति फिर्ता हुने छैनन्। नयाँ नियुक्ति भने पुरानै कानून अनुसार हुनेछ। अध्यादेश निष्क्रिय भएमा रासोपाले प्रतिनिधि सभामा करिब 2/3 पाए पनि राष्ट्रिय सभामा उसको उपस्थिति शून्य रहेकाले जे मन लाग्यो त्यही गर्न पाउँदैन भन्ने सन्देश मिल्ने कानूनविदहरूको भनाइ छ। प्रतिनिधि सभामा सत्तारूढ रासोपाको बलियो बहुमत रहेकाले अध्यादेश सहजै स्वीकृत हुनेछ, तर राष्ट्रिय सभामा रासोपाको उपस्थिति शून्य भएकाले त्यहीँबाट अस्वीकृत गर्ने रणनीतिमा विपक्षी दलहरू लागेका हुन्। राष्ट्रिय सभाले स्वीकार गरेका अध्यादेशमा मात्र 60 दिनभित्र पारित गरी प्रतिस्थापन विधेयक अघि बढाउने बाटो सरकारलाई खुल्छ। अस्वीकृत अध्यादेशका हकमा भने तिनै प्रावधान लागू गर्न नयाँ विधेयक ल्याउनुपर्छ। नल्याएमा सर्वोच्च अदालतको स्थापित नजिर अनुसार पुरानै ऐन सक्रिय हुनेछ। नियमित प्रक्रियाबाट आउने विधेयकका हकमा भने सत्तारूढ दललाई अध्यादेशमा जस्तो दुवै सदनबाट स्वीकार गर्नुपर्ने बाध्यता हुन्न। राष्ट्रिय सभाले संशोधन विधेयक अस्वीकार गरे पनि प्रतिनिधि सभाले भने दोहोर्याएर पारित गरेपछि प्रमाणीकरणका लागि राष्ट्रपतिकोमा पठाउन सकिने संवैधानिक व्यवस्था छ। सरकारले ल्याएका 8 अध्यादेश मध्ये एकमुष्ट रूपमा सबैलाई अस्वीकृत गर्ने कि छनौटबाट केहीलाई पनि भन्नेमा कंग्रेस, एमाले र नेकपा बीच साझा धारणा भने बनिसकेको छैन। कंग्रेसले संवैधानिक परिषद र केही नेपाल ऐन संशोधन सम्बन्धी विधेयकलाई मात्र अस्वीकार गर्ने गरी सूचना दर्ता गराएको छ। राष्ट्रिय सभामा संसदीय दलकी नेता कमला पन्त, सचेतक पदम परियार सहित उपस्थित कंग्रेसका सबै सांसदको हस्ताक्षरबाट हिजो अपराह्न सूचना दर्ता भएको हो। एमाले सांसदहरूले 8वटै अध्यादेश अस्वीकृत गर्ने सूचना दर्ता गराएका छन्। नेकपाले भने 4वटामा मात्रै अस्वीकारको सूचना दिएको छ। सत्र वैशाखमा आह्वान भइसकेको संघीय संसदका दुवै अधिवेशन स्थगित गराएर सरकारले संवैधानिक परिषद, सार्वजनिक पदाधिकारीहरूको पदमुक्ति सम्बन्धी, सार्वजनिक खरिद, सरकारी विश्वविद्यालय, स्वास्थ्य विज्ञान प्रतिष्ठान, सम्पत्ति शुद्धिकरण र केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश ल्याएको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
संवैधानिक परिषदले सर्वोच्च अदालतको नयाँ प्रधान न्यायाधीशमा मनोज कुमार शर्मालाई सिफारिस गरेपछि विवाद उत्पन्न भएको छ। विगतमा जस्तै फेरि एकपटक प्रधान न्यायाधीश नियुक्तिको विषय विवादित बन्न पुगेको हो। परिषदको सिफारिस अनुसार प्रस्तावित प्रधान न्यायाधीश मनोज कुमार शर्माको संसदीय सुनवाई प्रक्रिया सुरु भइसकेको छ। तर प्रधान न्यायाधीशको नियुक्तिमा देखिएको विवादले समग्र न्यायपालिकालाई दीर्घकालीन असर पार्न सक्ने चिन्ता व्यक्त भएका छन्।
प्रधान न्यायाधीशमा प्रस्तावित डाक्टर मनोज कुमार शर्माको संसदीय सुनवाई प्रक्रिया थालनी भइसकेको छ।
संसदीय सुनवाई समितिले वैशाख 26 गते सूचना जारी गर्दै 10 दिनभित्र उजुरी दिन सार्वजनिक आह्वान गरेको छ। सुनवाई गर्नुअघि उजुरी लिने व्यवस्था अनुसार समितिले प्रक्रिया अघि बढाएको हो। चौथो वरीयतामा रहेका शर्मालाई संवैधानिक परिषदले प्रधान न्यायाधीशमा सिफारिस गरेपछि विवादहरू सतहमा आएका छन्। खास गरी राजनैतिक दल र न्याय क्षेत्रबाट प्रधान न्यायाधीश सिफारिसको विषयमा विरोध भइरहेको छ। अध्यादेशबाट ऐन संशोधन गरिएका बुँदाका आधारमा प्रधान न्यायाधीश बनाउन खोजिएको विपक्षी दलको आरोप छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति गगन थापा भन्छन्,
प्रधान न्यायाधीश कसलाई बनाउने भन्ने बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा सोच बनाएको छ। त्यो प्रधान न्यायाधीश बनाउने पात्र प्रस्तुत गर्छु, त्यो पात्र प्रस्तुत गरेर तर्क प्रस्तुत गर्छु, यसको आधारमा संवैधानिक परिषदबाट यो निर्णय गराउँछु भनेर होइन। मैले प्रस्तुत गरेको प्रस्ताव म पारित गराउँछु भनेर कस्तो जालझेल गरिएको छ भने तीनजनाले पारित गरेको कुरा बहुमत हुन्छ भनेर यो प्रधान न्यायाधीश कसलाई बनाउने, आफूले खल्तीबाट झिकेको नामलाई प्रधान न्यायाधीश बनाउने, जसलाई मन लाग्यो त्यसलाई बनाउने।
संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरे लगत्तै प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया थालनी भएको हो। संविधानको व्यवस्था अनुसार सर्वोच्च अदालतमा प्रधान न्यायाधीश बाहेक 20 जना न्यायाधीश रहने प्रावधान छ। रिक्त रहेको प्रधान न्यायाधीशका लागि संवैधानिक परिषद र न्यायाधीशका लागि न्याय परिषदको सिफारिसका आधारमा राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। नेपालको संविधानको धारा 129 अनुसार प्रधान न्यायाधीश बन्नका लागि सर्वोच्चमा कम्तीमा 3 वर्ष काम गरेको हुनुपर्ने शर्त अनिवार्य गरिएको छ। यस्तो प्रावधानका बीच संवैधानिक परिषदले शर्माको नाम प्रस्ताव गरेको हो। संवैधानिक परिषदको सिफारिसलाई लिएर न्यायपालिका र कार्यपालिका बीच टकराव सिर्जना भएको देखिन्छ। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले परिषदको सिफारिसप्रति घुमाउरो तरिकामा सार्वजनिक रूपमै असन्तुष्टि जनाएका छन्। केही दिनअघि आयोजित कार्यक्रममा उनले भनिन्,
सक्षमताको परीक्षण के आधारमा गरियो थाहा छैन। सक्षमता त प्रतिस्पर्धा गरेर देखाउनु पर्यो कामबाट। अनि मुद्दाको लगत जुन देखाइएको छ त्यो गलत छ। कति विधिशास्त्र विकास गरेको छ। समग्रतामा सक्षमतालाई कसरी हेर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। मुख्य गरेर समर्पण गर्ने, सम्झौता गर्ने न्यायालय बनाउने प्रयास भएको छ। एउटा न्यायालयमा न्यायालय चलाउने भनेको प्रशासकीय भूमिका मात्रै प्रधान न्यायाधीशको। निष्पक्ष, स्वच्छ र गुणस्तरीय न्याय दिने काम प्रत्येक न्यायाधीशहरूको हो, त्यो हामीले गर्छौँ।
मल्लको अभिव्यक्तिलाई सरकार र सत्तारूढ दल रासोपासँग टकराव बढ्ने संकेतको रूपमा अर्थ्याइएको छ। यसैबीच सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले भने संवैधानिक परिषदको सिफारिसको बचाउ गरेको छ। सो पार्टीका सभापति रवि लामिछानेले प्रधान न्यायाधीश सिफारिस कानुन सम्मत रहेको बताएका हुन्। पार्टीको कार्यक्रममा बोल्दै उनले भनेका छन्,
सम्मानित अदालतमा उपस्थित रहनुभएका माननीय न्यायमूर्तिहरूको नाम सर्ट लिस्टमा आइपुग्यो। त्यतिखेर नै हामी सरकारमा पुग्यौं र हामीलाई भनियो यसमध्ये एउटा छान्नुपर्छ भनेर विधिले त्यही भन्यो र त्यही विधिलाई फलो गर्दा, त्यही विधिलाई मान्दा, त्यही संविधानलाई मान्दा हामीले त्यसै भित्रबाट एकजनालाई सिफारिस गरेका हौं। संसदीय सुनवाई छ, यो प्रक्रिया छ। त्यसकारणले न्यायालयका विषयलाई धेरै चर्चाको विषय गरेर, धेरै अप्ठ्यारो गरेर, धेरै त्यसमा टसल गरेर र चुनौतीपूर्ण ढंगका अभिव्यक्तिहरू दिएर के लाभ हुन्छ र? त्यो त जग हसाई मात्र हुन्छ। हामी त्यस्तो जग हसाईमा विश्वास गर्दैनौँ। हामीलाई अझै पनि विश्वास छ।
सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश मल्ललाई पन्छाएर चौथो स्थानमा रहेका शर्मालाई प्रस्ताव गरेको भन्दै आलोचना भइरहेका बेला कतिपयले भने परिषदको सिफारिस संविधान सम्मत भएको बताएका छन्। संवैधानिक परिषदको सिफारिसले प्रचलित परम्परा तोडिए पनि संविधानको व्यवस्थामा भने प्रहार नगरेको उनीहरूको धारणा छ। वरिष्ठ अधिवक्ता बाबुराम दाहाल भन्छन्,
राजाको छोरो राजा हुने जस्तो हो। 2092 सालमा म प्रधान न्यायाधीश हुन्छु, 2090 सालमा म प्रधान न्यायाधीश हुन्छु, यति सालमा म प्रधान न्यायाधीश हुन्छु, यति वर्षसम्म म हुन्छु। हेर्नुहोस्, यो यसरी तपाईँको चाहिँ नि यो संस्थाहरू चल्दैन। मान्छे योग्यता क्षमता पनि सँगसँगै चाहिन्छ मान्छेको। संवैधानिक परिषद यस्तो एउटा चाहिँ नि निकाय हो, संविधानको धारा 129 को 3 बमोजिम सिफारिस भएर आएका जतिजना न्यायाधीश हुनुहुन्छ 3 वर्ष पुगेका, उहाँहरू मध्ये जसलाई पनि उहाँहरूले नियुक्ति गर्न पाउनुहुन्छ र यसमा उहाँहरूले आजसम्म वरीयता तोड्नु भएको थिएन।
संवैधानिक परिषदले गरेको सिफारिसले उत्पन्न गरेका विवादलाई स्वाभाविक रूपमा हेरिएको छैन। प्रधान न्यायाधीश जस्तो गरिमामय पदको नियुक्तिलाई लिएर जुन तहको विवाद भइरहेको छ, यसले संवैधानिक परिषदको मात्र नभई न्यायालयप्रतिको भरोसा र विश्वासलाई आघात पार्ने चिन्ता व्यक्त भएका छन्। विगतमा पनि कतिपय सन्दर्भमा प्रधान न्यायाधीश र न्यायाधीश नियुक्तिमा विवाद देखिएका थिए। त्यही प्रवृत्ति र घटनाले निरन्तरता पाउनु गलत भएको कतिपयको बुझाइ छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब आर्थिक समाचार। अर्थमन्त्री स्वर्णिम वाग्लेले आगामी बजेटमा सुशासनदेखि मध्यम वर्गलाई करको बोझ कम गर्ने, आर्थिक कूटनीतिलाई प्रभावकारी बनाउने लगायत 5 क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट ल्याउने बताउनु भएको छ। डिजिटाइजेसन मार्फत सुशासन कायम गर्दै अर्थतन्त्रलाई चलायमान बनाउने र तीव्र आर्थिक वृद्धिको लक्ष्य प्राप्त गरिने उहाँको भनाइ छ। कान्तिपुर मिडिया ग्रुपले हिजो आयोजना गरेको कान्तिपुर इकोनोमिक समिट 2026लाई सम्बोधन गर्दै वाग्लेले सुशासन, आर्थिक पुनर्संरचना तथा समृद्धि, एकीकृत पूर्वाधार, सर्वव्यापी सामाजिक उत्थान तथा मध्यम वर्गको विस्तार र सौम्य शक्तिको सुदृढीकरण जस्ता 5 सैद्धान्तिक धरातलमा आगामी बजेटका प्राथमिकता र कार्यक्रम तय गरिने जनाउनुभयो। उत्कृष्ट कार्यप्रणाली, सही नीति र नियतसँगै क्षमताको व्यवस्थापन पनि सहज हुन्छ भन्ने विश्वासका साथ सरकार अघि बढिरहेको अर्थमन्त्री वाग्लेले बताउनुभयो। सेवा प्रणाली सुधारका लागि सरकारले वृहत कानूनी सुधारको एजेन्डा अघि सारेको पनि उहाँको भनाइ छ। यसैबीच सुस्त अर्थतन्त्रको सुधार र लक्षित आर्थिक वृद्धि प्राप्तिका लागि सुशासनसँगै स्थिर नीति अत्यावश्यक रहेको सरकारवालाले औल्याएका छन्। स्थिर नीतिको अभावमा निजी क्षेत्रले व्यावसायिक दृष्टिकोण बनाउन नसकेको र अर्थतन्त्र सुस्त भएको अवस्थामा नयाँ सरकारले यी सबै अवरोध पन्छ्याउँदै आर्थिक गतिविधि चलायमान बनाउन ठोस नीति ल्याउन आवश्यक रहेको उनीहरूको भनाइ छ। कान्तिपुर मिडिया ग्रुपले काठमाडौँमा हिजो आयोजना गरेको कान्तिपुर इकोनोमिक समिट 2026 को पहिलो सत्र निजी क्षेत्रलाई गति दिन स्थायी नीतिमा सरकारवालाले नीतिगत अस्थिरता, जग्गाको हदबन्दी लगायत विविध कारणले मुलुकमा लगानी भित्रन र औद्योगिकरण हुन नसकेको बताएका हुन्। सरकार र निजी क्षेत्रबीच साझेदारीमा काम नभएसम्म कुनै पनि देशको अर्थतन्त्रले विकास गर्न नसकिने सूर्य नेपाल प्रालीका उपाध्यक्ष रवि केसीको भनाइ छ। यसैबीच आगामी आर्थिक वर्षको बजेटमा मध्यम वर्गलाई राहत र लगानी बढाउने व्यवसाय मैत्री नीतिगत व्यवस्था हुनुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। अर्थतन्त्र चलायमान बनाउन उच्च ज्याला सहितको रोजगारी र स्वरोजगार सिर्जना गर्न लगानी प्रोत्साहन गर्नुपर्ने उनीहरूको भनाइ छ। कान्तिपुर मिडिया ग्रुपले हिजो काठमाडौँमा आयोजना गरेको कान्तिपुर इकोनोमिक समिट 2026 को दोस्रो सत्रमा बजेटमा अङ्क होइन अर्थको खोजीमा अर्थ सचिव घनश्याम उपाध्यायले सरकारले आगामी आर्थिक वर्षको बजेटमा प्राथमिकीकरण गर्न खोजेको विषय नीति तथा कार्यक्रमबाट प्रष्ट भइसकेको जनाउनुभयो। आर्थिक सुधार र पूर्वाधार विकासलाई प्राथमिकीकरण गर्न खोजिएको छ। उहाँले भन्नुभयो, यसको पिलर भनेको लगानी हो। हिजोको दिनमा सरकारले लिएका नीतिले सिमेन्ट उत्पादनमा आत्मनिर्भर भइरहेका छौं। आउँदा 10 वर्षमा जलविद्युतमा राम्रै फड्को मार्न सक्छौं।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प उच्चस्तरीय भ्रमणका लागि हिजो साँझ चीन पुग्नु भएको छ। अमेरिकी राष्ट्रपतिको विमान एयरफोर्स वान बेजिङमा उत्रदा चीनका उपराष्ट्रपति हान जेइङ सहितका वरिष्ठ अधिकारीहरूले स्वागत गर्नुभएको थियो। ट्रम्पले दुई दिने भ्रमणका क्रममा आज the Great Hall of the पिपुल्समा चीनका राष्ट्रपति सी जिनपिङसँग भेट गर्ने कार्यक्रम रहेको छ। सीसँगको भेटमा प्रविधि, इरान युद्ध, व्यापार लगायत विषयमा छलफल हुने अपेक्षा गरिएको छ। 9 वर्षपछि अमेरिकी राष्ट्रपतिले चीन भ्रमण गर्नुभएको हो।
कान्तिपुर डायरीमा अब खेल समाचार। क्रिकेट विश्वकप लिग 2 को नयाँ सर्कल 2024बाट सुरु भएको किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा आज हुने अमेरिका र स्कटल्याण्ड बीचको खेलले प्रतियोगिताको 2 वर्षपछिको सम्भावित विजेताको चित्र देखाउनेछ। दुवै टोलीको समान 36 अङ्क छ। राम्रो रनरेटका कारण अमेरिका शीर्ष स्थानमा छ भने स्कटल्याण्ड दोस्रो स्थानमा छ। स्कटल्याण्डको 29 खेलको तुलनामा अमेरिकाले 24 खेल मात्र खेलेको छ। अमेरिका शीर्ष स्थान कायमै राख्न चाहन्छ भने स्कटल्याण्ड लिग 2 को उपाधि रक्षा गर्ने दाउमा छ।
अब मौसम सम्बन्धी जानकारी। आज कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका हिमाली र पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन सहितको मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ र बाँकी भूभागमा आंशिक बादल लाग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 28 डिग्री पुग्ने अनुमान गरिएको छ। यस्तै सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त भरे साँझ 6:51 हुनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। बिहान 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुनिता र तारा बिदा हुन्छौँ। नमस्कार।